खोज्छौँ, तब चाहिँ हाम्रो लागि नि सबै कुराहरू प्रोभाइड हुन्छ, सबै कुराहरू हामीलाई पूर्णतामा हुन्छ। आमेन। अनि यस कारणले उहाँ चाहिँ हाम्रो लागि काफी हुनुहुन्छ। हामी यति बेला हेर्छौँ प्रस्थान 3को 12 र 13, 12 अनि हामी 14लाई हामी हेर्छौँ। यति बेला यो वचनलाई पढिदिनुहोस्।
12-13।
हजुर, 12लाई पढिदिनुहोस्।
अनि परमेश्वरले भन्नुभयो,
अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु,
म तँसित हुनेछु, र मैले तँलाई पठाएको हुँ,
र मैले तँलाई पठाएको हुँ
भन्ने कुराको चिन्ह तँलाई यो
भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ।
हुनेछ। जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर
जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर
ल्याउनेछस्, तब तिमीहरूले
ल्याउनेछस्, तब तिनीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ।
यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ।
13 होइन, 14 पनि पढिदिनुहोस्।
होइन, मैले 12 पढेँ।
12, अझै।
14 पढ्ने हो।
हजुर।
तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो, म हुँ, फेरि उहाँले भन्नुभयो, इस्राएलीहरूलाई तैँले यसो भन्, म हुँ भन्ने ले मलाई तिमीहरू कहाँ मलाई पठाउनु भएको
तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो, म हुँ, फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्, म हुँ भन्ने ले मलाई तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। आमेन। अब यहाँ हामीलाई हेर्दै गर्दाखेरि नि मैले अघि भन्दै थिएँ, परमेश्वर चाहिँ हाम्रो सबै कुरा, परमेश्वर चाहिँ हाम्रो लागि काफी हुनुहुन्छ। अनि आज तपाईँ र मैले यहाँ हेर्दै गर्दाखेरि यदि नि परमेश्वरसँग, मोशासँग परमेश्वर हुनुहुन्न थियो भने त्यो कार्य गर्नुलाई, त्यो स्थानबाट इजरायललाई निकाल्नुको लागि त्यहाँ नि उहाँले सक्नुहुन्न थियो। यस कारणले गर्दा तपाईँ आमा दिदी बहिनीहरू, हामी आज म तपाईँलाई उत्साह दिन्छु। आज तपाईँ र म पृथ्वीमा बहुत कुराहरूसँग युद्धमा छौँ। कसैलाई आर्थिक बन्धन, कसैलाई आत्मिक बन्धन, कसैलाई रोगको बिरामको होइन, अशान्तिको, चिन्ता फिक्रीको, आज रोग बिरामको हरेक कुराको हामीमा के छ। आज जसै गरी मोशाले डोर्याउँदै गर्दाखेरि उहाँलाई त्यत्रो धेरै मान्छेहरूलाई डोर्याउँदै गर्दा नि गाह्रो थियो। आज तपाईँ र मेरो लागि पनि हाम्रो आफ्नै प्रकारको समस्या हामीमा गाह्रो छ। कतिलाई होला छोराछोरीबाट होइन हेलित भएको कुराहरू कतिको छ, आज परिवारमा श्रीमान श्रीमतीमा बेमिलाप भएको कतिमा छ, ऋणको कारणले गर्दाखेरि यति धेरै मर्नु नबाँच्नु भएको अवस्थाहरूभित्र हामी भएर जाँदैछौँ। तर यी सबै कुरालाई आज तपाईँ र मैले विजय प्राप्त गर्न, सबै कुरामा हामी आनन्दित रहन, यहाँ हामी सबैको आफ्नो खालको युद्ध छ होइन। कसैको परिवारमा, कसैको छोराछोरीमा, कसैलाई सेवागाईमा, हरेक ठाउँमा हाम्रो के छ, युद्ध छ है। धेरै कुरा तान्ने छ जस्तै मोशालाई थियो। तर त्यहाँ के भयो, त्यहाँनिर एउटा यस्तो ठुलो कुरा उहाँले गर्नु थियो जुन चाहिँ उहाँले 40 वर्षसम्म दासत्वमा बसेर बसेको मानिसलाई निकाल्नुको लागि, तर त्यो कुरा गर्नु सक्दै गर्दा कसरी गर्नुभयो भन्दै गर्दा परमेश्वरको उपस्थितिले। आमेन। परमेश्वरको उपस्थिति भएको कारणले मात्रै मोशाले सक्यो। अनि तपाईँ र म पनि 2026 अब हाम्रो सुरु भएको छ। यो 2026मा विजयलाई प्राप्त गर्नु, 2026मा तपाईँ र म आनन्दताले जिउनु, 2026मा तपाईँ र म शान्तिमा जिउनु चाहिँ हामीलाई चाहिएको चाहिँ परमेश्वरको उपस्थिति हो। आमेन। तपाईँ र मलाई धन र सम्पत्तिले होइन, तपाईँ र मलाई त्यो चाहिन्छ संसारमा हाम्रो लागि। तर नि हेर्नुहोस् आमा दिदीबहिनी, हामी यहाँ आमा दिदीबहिनी धेरै छौँ, तर अबको परिस्थिति, अबको समयमा तपाईँ र ममा परमेश्वरको उपस्थिति छैन भने तपाईँ र म पृथ्वीमा जिउन साह्रो छ, जीवन जिउनु हामीलाई गाह्रो छ। यस कारणले गर्दा परमेश्वरको उपस्थितिमा सबै कुरा छ। आमेन, आमेन। तपाईँ र मेरो जीवनमा परमेश्वरमा चाहिँ नि तपाईँ र मेरो लागि सबै कुरा छ। तपाईँ र मैले चाहिँ अबको समय यो घडीमा हामीले परमेश्वरको उपस्थितिमा बस्नुपर्ने समयभित्र छौँ। हामीले हेर्दै गर्दा यहाँनिर हाम्रो रायल नानी यति धेरै उसले प्रार्थना हरेक कुरामा सबैले गरिराख्नु भएको छ, तर पनि ऊ एउटा नानीहरू छ उसको है, एउटा पारिवारिक जिम्मेवारी छ। अनि उसको आफ्नो खालको सिङ्गललाई भन्दा परिवारमा त्यो भएको धेरै गाह्रो हुन्छ। अनि उसलाई त्यो गाह्रो गाह्रो परिस्थितिहरूमा उसले के गर्दैछ यहाँ म हेर्छु, उसले यति धेरै परमेश्वरको उपस्थितिमा जान्छ ऊ, अनि मात्र ऊ आनन्दले रहन सक्छ। हेर्नुहोस् है आमा दिदीबहिनीहरू, अनि उसलाई परमेश्वरले सिकाउनु हुँदैछ। यो उसलाई मैले उचाल्नु भनेको होइन, सत्यतालाई म बोल्दैछु आज। र म अनि हामी पनि र म पनि त्यही कुरा गर्दैछु र तपाईँहरू पनि गर्दै हुनुहुन्छ। र अबको समय तपाईँले यस्तो चेतनामा जिउनुहोस् कि हो, म प्राण अनि शरीर र आत्मा यी सबै कुरा ममा छ, तर यी सबै कुराबाट विजय प्राप्त गर्नु चाहिँ परमेश्वरको उपस्थितिमा म जान्छु भन्ने दृढ विश्वास र सङ्कल्प, त्यो निर्णयले मात्र आज तपाईँ र म सक्छौँ। अनि मैले पनि यो कुराहरू गर्नुको लागि म पनि प्रभुमा घिस्रिँदैछु। तपाईँहरू पनि अब दौडिनु हुँदै थियो होला, तपाईँहरू ब्रेक लाग्यो होला, तपाईँ घिस्रिनु सक्नु भएको छैन होला, तर यति बेला आज समर्पण हुनुहोस् र घिस्रिनुहोस्। जुन चाहिँ कुरा सबै कुरा परमेश्वरको उपस्थितिबाट तानेर ल्याउँछ, खिचेर ल्याउँछ। आमेन। हामीलाई हेर्दै गर्दाखेरि यहाँ तपाईँहरू हेर्दै गर्दा हामी धेरैजना विश्वासी पनि छैनौँ। यहाँ हेर्दै गर्दा तपाईँहरूलाई लाग्ला यहाँ पैसा धेरै भएर गरेको, तर नि यो सबै कुरा चाहिँ परमेश्वरको उपस्थितिले काम गर्दै हुनुहुन्छ। हालेलुया। एउटा माध्यम हो। हामीसँग भएको पैसा 1-2 लाख थियो, अस्ति किचन बनाउँदै सकिसक्यो, तर यी सबै कुरा चाहिँ नि परमेश्वरको उपस्थितिले ल्याउँछ भन्ने कुरालाई परमेश्वरले काम गर्नु अब भनेको कारणले गर्दा हामीले काम गर्दैछौँ। जुन चाहिँ कुरा प्राप्त र पुरा गर्नुहुन्छ परमेश्वरको उपस्थितिले। आमेन। त्यसले गर्दाखेरि तपाईँ र म आफ्नो आफ्नो ठाउँमा छौँ, परमेश्वरको उपस्थितिमा हामी जान छोड्दैनौँ। आमेन। भजन सङ्ग्रह 27:4 हामी यति बेला हेर्नेछौँ। साकुरिया मामा भजन सङ्ग्रह 27:4, 27:4। श्यामा पढिदिनुहोस् 27:4।
यहाँ लेखेको छ, एउटै कुरा म परमप्रभुसँग,
एउटै कुरा म परमप्रभुसँग, पढ्नुहोस्।
म परमप्रभुसँग माग्दछु,
म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ।
मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ।
आमेन। तपाईँ र मेरो हेर्नुहोस् है, दाउद हामी सबैलाई थाहा छ, दाउदको विषयमा तपाईँहरू धेरैजना बाइबल अध्ययन गर्नु हुनुहुन्छ, तर दाउदले नि के भन्दैछ? परमप्रभुको भवनमा परमप्रभुलाई हेरिरहन पाऊँ, खोजिरहन पाऊँ। एउटा दाउद राजा परमेश्वरको हृदयको टुक्रा भनेर परमेश्वरले भन्नुभयो। त्यस्तो व्यक्तिले त परमेश्वरको उपस्थितिमा रहिरहन पाऊँ भन्ने प्रार्थना गर्यो भने तपाईँ र म यसो विचार गर्दा हामीले कति कुरा होइन प्रभुलाई भन्नुपर्ने रहेछ, कति कुरा हामीले प्रभुलाई आज प्रभुको उपस्थितिको निम्ति कसरी हामी तडपिएर प्रार्थना गर्नुपर्ने रहेछ भन्ने कुरालाई हामी आफैले आफैलाई बुझाउनु पर्ने, आफैले आफैलाई मनन गर्नुपर्ने कुरा। कारण ती परमेश्वरको जन आज दाउदले त्यसरी प्रार्थना गर्नु भने तपाईँ र मैले अझै कति बढेर प्रार्थना गर्नुपर्ने समयभित्र हामी छौँ। हामी आफैले आफैलाई होइन यो कुराले मनन गरौँ, हामी आफैले आफैलाई खोजौँ। परमेश्वरको वचनले भन्दछ, आज वचनले चाहिँ के गर्छ? काट्छ। हिब्रूको 4:12 हामी हेर्छौँ भनेदेखिलाई परमेश्वरको वचन जीवित र क्रियाशील, अनि त्यो वचनले चाहिँ तपाईँलाई मलाई काट्छ। अनि यो वचनले चाहिँ म आफैलाई घोच्दैछ, म आफैलाई काट्दैछ, मलाई आफै बनाउँदैछ। आमेन। हामी अझै हेर्छौँ भजन सङ्ग्रह 42:1 हामीले हेर्नेछौँ।
42
42:1, श्यामा
1।
42:1मा लेखेको छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ,
1मा, यस जसरी हरिणले पानीको तृष्णा गर्दछ
त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा।
त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। आमेन। तपाईँ र मैले धेरैपल्ट नजानेको यो त्यो यो भनिकन हामी भन्छौँ, तर अब हाम्रो प्राणले के गर्नुपर्ने छ? परमप्रभुको तृष्णा गर्नुपर्छ। आमेन। तपाईँ र म अझै हेर्छौँ भजन सङ्ग्रह 63 को 1 र 2 लाई। हो भजन सङ्ग्रह 63 को 1 र 2।
यहाँ लेखेको छ, हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ।
हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ।
म तपाईँलाई दियो ज्यानले खोज्छु।
म तपाईँलाई दिलो ज्यानले खोज्छु।
पानी नभएको ओभानो र
पानी नभएको ओभानो र
बाँझो जमिनमा मेरो प्राण
बाँझो जमिनमा मेरो प्राण
तपाईँको निम्ति तिर्खाउँछ।
तपाईँको निम्ति मेरो प्राण तिर्खाउँछ।
मेरो शरीर तपाईँको निम्ति मरिमेट्छ।
मेरो शरीर चाहिँ तपाईँको निम्ति मरिमेट्छ।
मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु।
मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु।
र तपाईँको शक्ति र महिमा देखेँ।
र तपाईँको महिमा र शक्तिलाई देखेँ। आमेन। हेर्नुहोस् है, पहिला के रहेछ त्यहाँनिर हेर्दै गर्दा खोज्नु अरे, अनि त्यहाँदेखि के रहेछ त्यहाँनिर हामीले हेर्दै गर्दाखेरि त्यहाँनिर उहाँलाई खोज्नु अरे, अनि फेरि के भयो, उहाँले देख्यो। हेर्नुहोस् है, तपाईँ र मलाई परमेश्वरको महिमालाई अनि परमेश्वरको योजनालाई देख्नु अनि परमेश्वरको योजनालाई बुझ्नु, परमेश्वरमा भएको सबै कुरालाई थाहा गर्नु अनि परमेश्वरभित्र भएको तपाईँ र मेरो लागि राखिएको कुरालाई खोज्न अनि प्राप्त गर्न चाहिँ हामीले के गर्नुपर्ने रहेछ? देख्यो भनेको छ। हामीले पनि देख्नु पर्ने रहेछ। अनि देख्नुको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ? हामीले अघि नै हरिणले जस्तो तृष्णा गर्नुपर्ने अनि उहाँको भवनमा गएर हेर्नुपर्ने। अहिले तपाईँहरू मैले भवनलाई, त्यो भवन यो भवनलाई भन्दा नि हामी जब घुँडा टेकेर परमेश्वरलाई सोध्नुपर्ने अनि प्रभुमा रहनुपर्ने, तब चाहिँ हाम्रो जीवनमा के हुँदो रहेछ? हामीले उहाँको महिमालाई देख्दो रहेछौँ। अनि जब परमेश्वरलाई देख्छौँ नि, जब परमेश्वरको कुरालाई तपाईँ र म बुझ्छौँ अनि देख्छौँ, अनि हामीलाई जीवन जिउनु सजिलो हुन्छ। अनि तपाईँ र म जब सबै परमेश्वरलाई देख्छौँ अनि परमेश्वरबाट आउने कुरालाई हामी बुझ्छौँ, तब हामीलाई जिउन अनि हामीलाई परमेश्वरको कुरा देखिकन पृथ्वीमा आनन्दले हामी जिउन सक्छौँ। यस कारणले मैले अघि भन्दै थिएँ, परमेश्वरको उपस्थितिमा सबै कुरा छ। अनि तपाईँहरू यहाँ हेर्दै गर्दाखेरि देख्नुहुन्छ यत्रो धेरै ठुलो भवन बनाउँदैछौँ, तर मैले के हेरेको छु भने परमेश्वरको त्यो बोल्नुभएको कुरालाई मैले हेरेको छु, सुनेको छु, अनि म त्यही कुरालाई हेरेर अनि म बसिराखेको छु। अनि तपाईँहरूलाई पनि म इन्करेज गर्न चाहन्छु, आज यो समयमा तपाईँहरूको लागि पनि थुप्रो प्रभुले बोल्नु भएको कुराहरू होला, त्यो कुरालाई हेरेर अनि सुनेर तपाईँ हेरेर बस्नुहोस्। जुन चाहिँ कुरा तपाईँको परमेश्वरको समयमा त्यो ऋतुमा तपाईँले त्यसलाई देख्नुहुनेछ, त्यसलाई तपाईँले छुनु पाउनुहुनेछ, त्यसलाई तपाईँले उपभोग गर्न पाउनुहुनेछ। त्यस कारणले गर्दा परमेश्वरको उपस्थितिमा चाहिँ सबै कुरा छ। आमेन। परमेश्वरको उपस्थितिमा सबै कुरा छ। मैले यसकारण तपाईँलाई भन्दै थिएँ, भजन सङ्ग्रह 84 को हामी यति बेला हेर्नेछौँ, 1-2 हेर्छौँ अनि 9 पदलाई पनि हामी हेर्नेछौँ। 84 को 1, 84 को 1।
हे सर्वशक्तिमान परमप्रभु, तपाईँको
हे परमेश्वर सर्वशक्तिमान परमप्रभु,
वासस्थान कति मनोहर छ।
तपाईँको वासस्थान कति मनोहर छ।
परमप्रभुका मन्दिरको निम्ति
परमप्रभुको मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ।
मेरो प्राण इच्छुक छ। र म मूर्छै परे पनि,
र मूर्छै परे पनि,
सरी, म मूर्छै पनि पर्छ।
मूर्छै पनि पर्छ।
मेरो हृदय र शरीर दुवैले जीवित परमेश्वरको पुकारा गर्दछ।
मेरो हृदय र शरीर दुवैले जीवित परमेश्वरको पुकारा गर्छ।
3 पनि कि 2?
9।
9।
होइन, 3 पनि हो, 3 पनि हो।
हे सर्वशक्तिमान परमप्रभु,
हे सर्वशक्तिमान परमप्रभु,
मेरो राजा अनि मेरा परमेश्वर,
मेरो राजा अनि मेरो परमेश्वर,
तपाईँको वेदीको नजिक
तपाईँको वेदीको नजिक
भङ्गेरीले पनि बसेर
भङ्गेरीले पनि बसेर
पाउँछे अनि गौथलीले गुँड बनाउँछे,
बस्न पाउँछ र उसले भङ्गेरीले पनि गुण लाउँछ,
जहाँ आफ्ना बचेराहरूलाई राख्छे।
जहाँ आफ्नो बचेराहरूले राख्छ, बच्चाहरू राख्दछ। आमेन। तपाईँ र मेरो, किन मैले अघि सबै कुरा प्रभुमा छ भने नि, तपाईँ र मेरो शरण स्थान लुक्ने ठाउँै परमप्रभु हो। तपाईँ र मेरो ढाल अनि किल्ला नै परमप्रभु हो। अनि हामी जसै गरी प्रभुमा हामी जान्छौँ, जसै गरी प्रभुमा हामी रहन्छौँ, हाम्रो परिवारहरू, हाम्रो घरानाहरूलाई पनि परमेश्वरले बिस्तारसँग हाम्रो हरेक कुरालाई के गर्नुहुन्छ? प्रोटेक्सन दिनुहुन्छ। हाम्रो हरेक कुरालाई के गर्नुहुन्छ? लुकाउनुहुन्छ अनि उहाँले सुरक्षा गर्नुहुन्छ। आमेन। यस कारणले गर्दा तपाईँ र मेरो लागि अब पृथ्वीमा विजय प्राप्त गर्नुको लागि हामीलाई परमेश्वरले आज प्रधानताहरूको बिचमा युद्ध गर्नलाई अनि हामीलाई संसारिक शासक, संसारिक देवहरूसँग युद्ध गर्नलाई अनि तपाईँ र मलाई आज समुद्रमा भएका, आज पृथ्वीमा भएका हरेक कुरासँग जित्नलाई अनि तपाईँ र मलाई विजय प्राप्त गर्नलाई चाहिँ आज त के गर्नुपर्छ? परमेश्वरको उपस्थितिमा हामी जानु आवश्यकता छ। आमेन। हामी यति बेला हेर्छौँ भजन सङ्ग्रह 16:11 पढिदिनुहोस्। भजन सङ्ग्रह 16:11, भजन सङ्ग्रह 16:11।
16:11।
हजुर।
तपाईँले मलाई जीवनको मार्ग
तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ।
देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा
तपाईँको उपस्थितिद्वारा
तपाईँले आनन्दले मलाई
तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ।
गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्तता आनन्द छ।
तपाईँको दाहिने बाहुलीमा अनन्तता आनन्द छ।
आमेन।
आमेन। अघि मैले किन तपाईँहरूलाई भने त परमप्रभुमा सबै आनन्द छ भने, अनन्तताको आनन्द पनि परमेश्वरको उपस्थितिमा छ। आमेन। अनन्तताको आनन्दता, अनन्तताको सम्पत्ति, अनन्तताको प्रपर्टी, अनन्तताको शान्ति चाहिँ परमेश्वरमा छ। यस कारणले गर्दा तपाईँ र म परमेश्वरको उपस्थितिमा हामी जानुपर्छ। तपाईँ र मलाई धेरै परिस्थिति आउँदै गर्दा होइन, पल्लो घर अल्लो घर सुनाउने चलन हुन्छ अनि हामी सुनाएर पनि आएको हो, तर हामी अहिले छोडिसकेको छौँ। अझै बेला बेलामा सुनाउँदैछौँ भने अब सुनाउनु हुँदैन। आमेन। कहाँ रहेछ त? सबै कुरामा चाहिँ परमेश्वरमा रहेछ भने नि तपाईँ र म जब परमेश्वरमा हामी जान्छौँ, हामी सबै कुरा परमेश्वरमा सुम्पन्छौँ भनेदेखिलाई सबै कुरा तपाईँ र मलाई प्रोभाइड गर्ने प्रोभाइडर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। जीवनलाई दिनुहुने परमेश्वरसँग संसारको कुरा छैन भन्ने छँदै छैन, किनभने परमेश्वरले आज धनमान र सम्मान र जीवन पनि परमप्रभुबाट नै आउँछ। आमेन।
आमेन।
यस कारणले गर्दा तपाईँ र म परमेश्वरको उपस्थितिमा जानु यो 2026मा हिजो पनि थियो होला, तर अझै बढाएर जानुपर्ने समयभित्र हामी छौँ। आमेन। हामी अझै हेर्छौँ भजन सङ्ग्रह हामीले अहिले भर्खर कति पढ्यौँ? भजन सङ्ग्रह 16:11 पढ्यौँ। भजन सङ्ग्रह 31को 20लाई हामी यति बेला हेर्नेछौँ। 31को 20लाई, 31को 20लाई।
तपाईँका उपस्थितिको सुरक्षित ठाउँमा तिनीहरूलाई मानिसका षड्यन्त्रबाट तपाईँले लुकाउनुहुन्छ। तपाईँले तिनीहरूलाई दोष लगाउने जिब्राहरूबाट आफ्नो वासस्थानमा सुरक्षित राख्नुहुन्छ। आमेन।
आमेन। फेरि पढिदिनुहोस् त।
तपाईँका उपस्थितिको सुरक्षित ठाउँमा तिनीहरूलाई मानिसका षड्यन्त्रबाट तपाईँले लुकाउनुहुन्छ।
तपाईँका उपस्थितिको सुरक्षित ठाउँमा तिनीहरूलाई मानिसका षड्यन्त्रबाट तपाईँले लुकाउनुहुन्छ।
तपाईँले तिनीहरूलाई दोष लगाउने जिब्राहरूबाट आफ्नो वासस्थानमा सुरक्षित राख्नुहुन्छ।
तपाईँले तिनीहरूलाई दोष लगाउने जिब्राहरूबाट आफ्नो वासस्थानमा सुरक्षित राख्नुहुन्छ।
आमेन।
आमेन। अब यहाँ हेर्दै गर्दाखेरि के रहेछ? सबै कुराबाट सुरक्षा उहाँले राख्नुहुँदो रहेछ। आज म तपाईँहरूलाई एउटा गवाई बाँड्छु, जुन गवाई चाहिँ तपाईँहरू सबैलाई म भनिराखेकै छु। एक समयमा एउटा पत्रकारलाई मैले ऋण पैसा तिर्नु थियो, अनि मलाई यति गाह्रो कि भरै खानु के खानु भोलि के खानुको अवस्था, नानी पेटमा थियो, नानीको जन्मिने डेट मलाई थाहा थिएन कहिले हो, हस्पिटलले भन्ने हो डेट, अनि त्यो हस्पिटल जाने पैसा नभएर हो। अनि एकचोटि गएको 5000 माग्यो, त्यो बच्चाको दिमाग छैन फ्याल्नुपर्छ भन्यो, अनि म विश्वासमा बस्ने निर्णय गरेँ। अनि त्यो पछि म बस्दै गर्दाखेरि मेरो 2 लाखको पैसा ऋण दिनुपर्ने मैले, त्यो मान्छेले मलाई थर्काएर 7 लाखको चेक लगेको थियो। हेर्नुहोस् है, चेक बाउन्स गर्यो। अनि मलाई यति धेरै टर्चर भयो। अनि म संसारमा गायिका, नाम निकाल्छु के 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 भन्यो, ए निकाल है जेसुकै गर भन्ने भयो। भित्र चाहिँ, बाहिर त भनिनँ, किनभने म दिनु सक्ने अवस्थामै छुइनँ। त्यो जब भयो अनि मलाई यति धेरै त्यो मान्छेले प्रेसर दिनु थाल्यो। अनि मसँग न मेरो घर परिवार न मेरो श्रीमान, मसँग लगभग कोही छैन, किनभने मसँग केही नभएपछि त कोही नहुँदो रहेछ। संसारको चाहिँ सबै कुरा हुँदाखेरि हुने यस्तो खालको जाति हुन्छ हामी मानव जातिमा संसारमा, एउटा हुँदा खाने एउटा हुने खाने हुन्छ। अनि नहुनेलाई चाहिँ कसले पनि नपत्याउने हुन्छ, नहुनेलाई चाहिँ मान्छे नगर्ने हुन्छ संसार, हेर्नुहोस् है। अनि म त्यो अवस्थामा थिएँ। अनि मलाई टर्चर दिएको दिएँ, मेरो पालो प्रार्थना गरेँ, प्रभुसँगै रोएँ। अनि यति धेरै मलाई गाह्रो, लगभग मेरो नानीको डेट जन्मिनुलाई 1.5 महिना जति रहेछ पछि बुझ्दा। अनि त्यति धेरै मलाई त्यो मान्छेले टर्चर दिँदै थियो। अनि म एउटा सेमिनारमा गएँ इटहरी। अनि इटहरी मलाई यति बाधा आयो, म सेमिनारमा गएँ। हाम्रो पास्टर बुवा रोहित थापाज्यूहरू आउनुभएको थियो। त्यो रेमनेन्ट भन्ने सेमिनार थियो। हाम्रो पास्टर बुवा दाहाल पास्टर बुवा अस्ति आउनुभएको थियो नि, उहाँहरूले अर्गनाइजर गर्नुभएको। अनि गएँ। अनि त्यहाँ गएपछि मैले प्रार्थना, त्यहाँ गएर प्रार्थना भयो। त्यो विषयमा त उहाँहरूलाई थाहा छैन, तर प्रार्थना भयो प्रभुले। अनि त्यो के भयो, मलाई जेल लाउँछु भन्ने मान्छे चाहिँ नि, त्यो तपाईँहरूलाई नदिँदा पनि हुन्छ, खानुपर्छ भनेको सिकाएको होइन। परमेश्वरले के भन्नुभएको छ भने कुनै कुराको ऋणी नहुनु, प्रेम बाहेक अरू कुराको ऋणी नहुनु। ऋण तिर्नुपर्छ हामीले, ऋण अर्काको ऋण नतिर्यो भने हामीलाई नरकै हो, तिर्नुपर्छ। तर के भने नि, तपाईँ र मेरो परिस्थितिमा बचाउने चाहिँ परमेश्वर हुनुहुन्छ भन्नु खोजेको। मलाई त्यो अवस्था यति धेरै गाह्रो भयो, मलाई जेल लाउँछु भन्ने मान्छे उही जेल पर्यो, कति महिना थुनिएछ, चालचुल हरायो। अनि बहिनी मलाई यस्तो यस्तो भयो यस्तो भयो भनेर उहाँले मलाई फोन गर्नुभयो। अनि मैले भनेँ, मलाई नि चेक चिठी आयो, ब्याङ्कबाट चिठी आयो। अनि मलाई फोन गर्यो, म गएँ ब्याङ्कमा, भनेँ त्यसै म यस्तो यस्तो मान्छे हो, यस्तो यस्तो भयो। रुएँ ब्याङ्कमा, त्यो अब कस्तो अवस्था छ। अनि त्यही मान्छेसँग कहाँ कहाँ रुएछु म त। अनि त्यो ब्याङ्ककै मान्छेसँग टुइँ रुएँ म त्यहाँ बसेर, हेर्नुहोस् है। तर नि मैले भन्नु खोजेको चाहिँ यो कुरा हो कि परमेश्वरमा चाहिँ मृत्युलाई जित्ने परमेश्वरमा चाहिँ सबै कुरामा विजय हामीलाई दिनुहुन्छ। किनभने उसले चाहिँ के गरेको थियो, मलाई नभएको पनि उसले मलाई ब्लेम लगाएको थियो कि नखाएको पैसाको पनि उसँग चेक थियो, तर प्रभुले त्यो ढोकालाई क्लोज गर्नुभयो। यस्तो अर्को पनि एउटा केस भयो, एउटा गुरुङनी थियो, हामीले यहीँ हाम्रो लिडिया साथी छ गवाई, मेरो घरमा आएर म यसो र उसो भन्छु भन्ने। अनि मैले त्यसको पैसा लिएको 2 लाख, 2 लाखमा मैले उसलाई 3,75,000 तिरेँ। फेरि पनि अर्को चेक माग्ने, अब घरमा आयो भने बुढाले मारिहाल्छ, अब म कहाँ जानु? अनि उसले भनेको माने, चेक दिएँ मैले। अनि प्रार्थना प्रभुमा दिएर अनि प्रार्थना गरेर चेक दिएर आयौँ। बेलुकाको समयमा उहाँ गएर यो के भन्छ गौशालामा। अनि मैले भनेँ, ल प्रभु अब तपाईँको हातमा। त्यो मान्छेले केही गर्नु सकेन, किनभने मैले खाएकै थिइनँ, उसको पैसा रिटर्न सबै भइसकेको थियो। अनि परमेश्वरले मलाई विजय दिनुभयो है। त्यसले गर्दा परमेश्वरमा चाहिँ नि तपाईँ कुनै कुरा पनि तपाईँ चिन्तित नहुनुहोस्, निडर भएको र प्रभुमा तपाईँहरू प्रभुको उपस्थितिमा लागिराख्नुहोस्, प्रभुले गर भनेको काम गरिराख्नुहोस्। यस्तो कुराहरू मेरो जीवनमा त्यो कुराहरूबाट प्रभुले ल्याउनु भयो, ल्याउनु भयो। पछि मलाई धेरै ऋणहरू उहाँले तिर्नुभयो। मलाई यो 15 गते एउटा ऋण तिर्नुपर्ने गाह्रो थियो, तर मलाई बिना ब्याजमा एकजना व्यक्तिले ऋण तिर्दिनु भयो। आमेन। अब त्यो कहिले हो? प्रभुको समयमा। तर मलाई ब्याज परेन। प्रभुले नि भनेको मानेको कारणले गर्दा म आज जीवित छु, नभए म मरिसक्थेँ पृथ्वीमा। हेर्नुहोस् है, परमेश्वरमा चाहिँ सबै कुरा छ। मलाई यति धेरै त्यो ऋणले गाह्रो पार्दै थियो, म प्रार्थना गर्दै थिएँ, तर प्रभुले ढोका खोल्नुभयो। अब मैले ब्याज बिना उहाँले मलाई तिर्दिनु भयो। अब मैले ब्याज दिनु पर्दैन उहाँलाई, साउँ त मैले दिनुपर्छ। तर पनि नि म न जागिर, न भत्ता, न पेन्सन, न पट्टा भएको मान्छेलाई दिनु भनेको चाहिँ नि त्यो चाहिँ परमेश्वरमा सबै कुरा छ भन्नुको मतलब चाहिँ यो। आमेन। तपाईँहरूको जीवनमा के केले गाह्रो पारेको होला, परिस्थितिलाई नहेर्नुहोस्। तपाईँहरूलाई के के कुराले आज थिच्दै होला, त्यो कुरालाई तपाईँले नहेर्नुहोस्। तपाईँलाई थुप्रो कुराले आज मार्नै आँट्यो होला, काट्नै लाग्यो होला, तर परमेश्वरको उपस्थितिमा जानु नछोड्नुहोस्, परमेश्वरसँगको सम्बन्धमा जानु नछोड्नुहोस्। तब नि परमेश्वरले तपाईँलाई जीवन दिने परमेश्वरले अरू कुरा नदिने कुरा केही छैन। मलाई धेरै आयो प्रभुको राज्यमा म उठेर हिँड्दै गर्दा, त्यो ऋण छ तेरो, कसरी सेवा गर्छस्, तेरो केही छैन, कोही छैन, कसरी काम गर्छस्। मैले भन्थेँ मानिसहरूलाई भन्दै गर्दा, मलाई डाइरेक्ट भन्थ्यो मान्छेले, मैले भन्थेँ मेरो परमेश्वरलाई चाहिँ मृत्युलाई जित्नुहुने मेरो परमेश्वर हुनुहुन्छ, मृत्युलाई जित्ने परमेश्वरको अगाडि ऋण के पनि होइन भन्थेँ मैले। अनि मलाई भन्नै छोडेँ है। यस्तो अवस्थाबाट प्रभुले निकाल्नु भयो भनेपछि परमेश्वरमा चाहिँ सबै कुरा, परमेश्वरको उपस्थितिमा चाहिँ सबै कुरा छ। आमेन। हामीमा सबै कुरा नि परमेश्वरको उपस्थितिमा छ। यो फोनको ब्याट्री सिद्धियो क्यार, लगाइदिनु त सपना घरको। हामी यति बेला हेर्नेछौँ प्रस्थानको पुस्तक 4:37 अध्यायमा परमेश्वरले चाहिँ हामीलाई शान्तिमा राख्नुलाई बोलाउनु भएको है। यति बेला प्रस्थानको पुस्तक 4:37, प्रस्थान 4:37, प्रस्थान 4:37लाई हामी यति बेला हेर्नेछौँ। हजुर, 4:37। मैले मिस्टेक टिपेँ। हुन्छ, यशैया 64:1लाई हेर्नुहोस् त त्यसो भए। सोखोरिया ला रा बा रा मा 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 ओ रि बा रि बा रि बा रा बा दा रा बा रा बा रा बा सी र र र 64:1।
आकाश फटाएर
आकाश फटाएर
तलाई तपाईँ तल आउनु भएर
तलाई तपाईँ तल आउनु भएर
तपाईँको सामुन्ने पर्वतहरू कामेका भए त हुने थियो।
तपाईँको सामुन्ने पर्वतहरू कामेका भए त हुने थियो। हालेलुया। यहाँ हेर्दै गर्दा के हुँदो रहेछ, उहाँको हेराइले पर्वतहरू, त्यहाँ हामीले फेरि पढिदिनुहोस् त 61, 64:1।
यही पढ्ने एक।
हजुर, आकाश फटाएर तपाईँ तल
आकाश फटाएर तपाईँ तल आउनु भएर तपाईँको
आउनु भएर तपाईँको
सामुन्ने पर्वतहरू कामेका भए त हुने थियो।
सामुन्ने पर्वतहरू कामेका भए त हुने थियो। हालेलुया। तपाईँ र म जब परमेश्वरको उपस्थितिमा जान्छौँ तब पर्वतहरू काम्छ है। पृथ्वीमा भएका हरेक कुराहरू आज परमेश्वरको वचन हिब्रूको पुस्तक 12:28 भन्नुभएको छ, हल्लाउन नसकिने राज्य पाएकोमा कृतज्ञ हो र भक्ति र भयको साथ उहाँको आराधना गर। तपाईँ र मलाई चाहिँ नि आज जब परमेश्वरको उपस्थितिमा हामी जान्छौँ तब चाहिँ हाम्रो लागि के हुन्छ, आज हल्लिन नसकिने राज्य तपाईँ र म भित्र बस्नु थाल्छ। र पृथ्वीमा आज जुन कुराहरू चाहिँ छ ती कुरा हल्लिँदै गर्दा तपाईँ र मेरो सबै कुराहरू हल्लिँदै गर्दा पनि के हुन्छ, तपाईँ र म हल्लिँदैनौँ। जुन चाहिँ कुरा आज हामीले यहाँ वचनमा हेर्दै गर्दा के छ भनेदेखिलाई फटाएर आज परमेश्वर जब हामी उपस्थितिमा बस्छौँ तब परमेश्वरले आज फटाएर आज हाम्रो जीवनमा के गर्नुहुन्छ, कार्य गर्नुहुन्छ। हामीले हेर्दै गर्दाखेरि आज प्रभु येशू होइन स्वर्गारोहण जब हुनुभयो, पृथ्वीमा पर्दाहरू मन्दिरहरू पर्दा च्यातियो, च्यातिँदै गर्दा भूकम्पहरू आएको कुराहरू हामी पाउँदछौँ। तपाईँ र म जब अनि परमेश्वरको जस्तो सुकै परिस्थितिमा प्रभुको उपस्थितिमा जान्छौँ नि तब हाम्रो जीवनमा के हुन्छ, तपाईँ र मेरो जीवनमा प्रकाशको 8 आज 3-5 हेऱ्यो भने आज सन्तहरूको प्रार्थना मासतिर गयो अनि भूकम्पको गर्जनमा बिजुलीको चमकमा उत्तरहरू आयो भनेर भनेको छ। तपाईँ र मेरो जीवनमा जब परमेश्वरको उपस्थितिमा हामी जान्छौँ नि तब पृथ्वीमा हाम्रो लागि परमेश्वरले गर्नुको निम्ति बिजुलीको चमकमा काम गर्नुहुन्छ, भूकम्पको गर्जनमा उहाँले उत्तरहरू हामीलाई दिनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हो। तपाईँलाई लाग्दै होला परमेश्वरले यो काम गर्न सक्नुहुन्न, तर सबै कुरा उहाँले गर्नु सक्नुहुन्छ। मैले भन्थेँ पहिला पहिला चर्च जाँदै गर्दा, होइन यो सबै रोगी बिरामी चाहिँ निको भए भन्छ, अनि यो ऋणमा परेको मान्छे चाहिँ निको भयो भन्ने कोही पनि छैन भन्थे कि। तर नि मृत्युलाई जित्ने परमेश्वरले उहाँको उपस्थितिमा सबै कुराबाट हामीलाई विजय दिनुहुन्छ। आमेन। हुन्छ, हामी यति बेला वचनलाई म यहीँ राख्छु। अनि आजको वचनको शीर्षक छ परमेश्वरको उपस्थितिमा सबै कुरा सम्भव छ। आमेन। हामी यति बेला वचनलाई यहीँ राख्दैछौँ। हो, तू ही काफी है, तू ही काफी है, तू ही काफी है मुझको। जैसे यीशु, जैसे माता संभालती है, वैसे यीशु संभालेगा। तू ही काफी है, तू ही काफी है, तू ही काफी है मुझको। धन्यवाद प्रभु तपाईँलाई, हाम्रो लागि सबै कुरा तपाईँमा छ अनि हामी तपाईँ प्रभुमा हामी भर पर्छौँ। तपाईँ हाम्रो सबै कुराको मालिक हुनुहुन्छ। हामी आज प्रभु अझै तपाईँमा रहनको निम्ति सहायता माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी यति बेला।